अनि फेरि यहीँबाट पर्छ।
कुन धेरै टाढा छ माइजू? हिँड्नु नि त। ए माइजूले मलाई घुमाउनुहुन्छ टाइममा। माइजूले गर्दै हुन्छ मलाई यहाँ गाइड, मेरो गाइड माइजू। हामी कता जानु लागेको अरे माइजू?
स्तूपा,
स्तूपा। चाबेलको घुमाउँदै हुनुहुन्छ मलाई माइजूले।
अब यो स्तूपा सानो मुसी हो,
त्यहाँ सानो स्तूपा अरे यो चाहिँ,
मुसी स्तूपा।
मुसे स्तूपा अरे,
अर्को ठुलो हो त्यहाँ।
ठुलो उता छ अरे, यो चाहिँ सानो। ए हाम्रो माइजू तगडा हुन्छ यहाँ, फटाफट हिँडेको हिँडे हुनुहुन्छ। म चाहिँ यहाँ माइजूको पछि पछि हिँडिरहेको छु। चाबेलको भित्र चाहिँ आएको थिइनँ म यसरी, आजै हो आएको। काठमाडौँमा त है जता पनि देउतै देउता। कस्तो राम्रो पर्पल पर्पल फुल फुल्ने सिजन हो कि क्या हो? त्यो फुल क्या कस्तो राम्रो फुलेको त माइजू, यो सिजन हो।
अहिले त सिजन हो। यो रसियाबाट ल्याएको रे बिरुवा, त्रिभुवनले ल्याएको रहेछ।
रसियाबाट त्रिभुवनले ल्याउनु भएको अरे। माइजूले मलाई सुनाउँदै हुन्छ।
उतातिर झन् कति छ यस्तो फुल ठमेलतिर।
पानीपुरी पसल ठमेलतिर है, राम्रो देखिँदो होला झन्। बाफ्रे,
ओमको अगाडि
ठुलो स्तूपा।
हामी यताबाट नपस्छौँ, यताबाट पस्छौँ है।
ए ल ल हुन्छ। ल साथीहरू, हामी ठुलो स्तूपा आइपुग्न लाग्यौँ। माइजूले मलाई लाँदै हुन्छ आज घुमाउनलाई, हिँड्दै हिँड्दै इभिनिङ वाक गर्दै, पछि सजिलो होस् भनेर। ठुलो स्तूपा अब आउन लाग्यौँ हामी।
यो चाबेलको पिपल बोट गौरीघाट, गौरीघाट झर्छ।
जाउँ। ए गौरीघाट, चाबेलको पिपल बोट, गौरीघाट भन्छ यसलाई चाहिँ।
गौरीघाट जान्छ।
गौरीघाट जाने ठाउँ, जाने बाटो।
ओ
ए ठुलो स्तूपा आइपुग्न लाग्यौँ। कस्तो राम्रो, आहा वा, हेर्दै गर्नु है गाइस। ल आइपुग्यौँ हामी, जाउँ जाउँ हामी पस्यौँ। परमेश्वरी प्रभु। यो चाहिँ के हो?
यो
कुन माइजू खिच्नु त म यहाँ होइन, पक्रिनु मात्रै।
मलाई त आउँदैन, मलाई त आउँदैन।
ए यस्तो रहेछ है माइजू।
अब त्यो ढोकाहरू देखाइदिनु। ऊ त्यसो लु हिँड्नु
ल माइजू अब मलाई देखाउँदै गर्नु, म खिच्दै गर्छु।
उताबाट आउनु।
ल हिँड्नु हिँड्नु माइजू, यो उ गर्नु त, यो गोलो घुमाउँदै जानु त।
यो मलाई फेरि देखाइदिनु, मलाई नदेखाउनु।
ऊ त्यो म यहाँ खिचिदिन्छु, म देखाइदिन्छु। ल ल ल, सबैजना आउनुभएको छ यता। कति रमाइलो रहेछ हौ यो ठाउँ त, कस्तो रमाइलो रहेछ त माइजू यता त।
अब भयो होइन।
ल साथीहरू, हामी ठुलो स्तूपामा आएको छौँ। यहाँ हेर्नुहोस् हाम्रो नेपालको शान, हाम्रो गौतम बुद्ध जन्मिनु भएको देश
अझै बिहानको भए झन् परेवालाई चारो निकाल्छ कि यहाँ, अनि किनेर हालिदिनु पर्छ, यत्तिकै हुन्छ परेवा।
है। हजुर। ए उतातिर जाँदैछौँ साथीहरू। लामा गर्नुहुन्छ, बस्नुहुन्छ, हामीले पनि बाहिरबाट ढोगेर जाँदैछौँ। कस्तो राम्रो यो फुलले हेर्नु त कस्तो राम्रो भएको छ यहाँ है, पुरै कस्तो राम्रो भएको छ है।
कस्तो राम्रो
यो चाहिँ दामी भएको छ हौ, कस्तो राम्रो।
यताबाट लामो देखिन्छ।
देखियो देखियो। ल जाउँ माइजू जाउँ।
जाउँ अब उतैबाट कि यता फर्केर यताबाट जाउँ।
कताबाट? यताबाट जाने? ए ल ल ल, कता जताबाट नजिक छ त्यतैबाट। लु साथीहरू अब हामी गयौँ। जस एकछिन भए पनि माइन्ड फ्रेस भयो, रमाइलो भयो। यसरी थकाइ मार्न आउनु भएको छ केटाकेटीहरू है, बुढा बामाहरू आउनुभएको छ। फ्रेस हुनलाई, माइन्ड फ्रेस हुनलाई, मनमा शान्ति हुन्छ नि है एकछिन भए पनि यसरी आउँदा बस्दा।
त्यो माथिको फुलहरू निकालिदिनु।
कस्तो दामी छ हौ माइजू
अझै ओमको फुल लिएर कति फुलेछ, अझै अलिकति ढिलो भयो।
है,
जापानबाट ल्याएको आरू फुल कम्ती फुल्छ,
ढिलो भएन। कस्तो कस्तो कलरको? पिङ्क कलरको माइजू? पिङ्क कलरको थियो, गुलाबी कलरको, रातो रातो खालको।
अलिक रातो।
त्यो चाहिँ फुलिसक्यो। चाबेलको गल्ली गल्ली आउँदैछौँ यहाँ, गल्ली गल्ली लाँदै हुन्छ माइजूले, बाटो सबै पर्पल भएको छ। कताबाट जाने माइजू?
यताबाट जाने, अघि यताबाट आएको है
अँ अघि यताबाट आएको हामी। चारुमती स्तूपा अरे। गल्ली गल्लीमा छ यहाँ त पसलहरू पनि। काठमाडौँको त कुन गल्लीमा पसल छैन होला र हौ।
गल्लीमा त परेर माथि।
माथि पनि अन्डरग्राउन्ड पनि है माइजू?
ऊ चाउमिनको पसल देख्नुभयो माथि?
अँ देखेँ देखेँ, माथि माथि चाउमिनको पसलहरू।
यता चाहिँ चुरा पोते उन्ने ठाउँ है भान्जी।
ए माइजूलाई त सब थाहा रहेछ। ल चुरा पोते पाउने ठाउँ।
पोतेहरू हाम्रो उन्नु छ भने
ए
यहाँ उनिदिन्छ नि।
ए चुरा पोते धागो है।
गणेशथानको मन्दिर पुऱ्याइदिन्छ है।
ल ल हिँड्नु। गणेश थान मन्दिर जाँदैछौँ साथीहरू। अब हामी स्तूप घुमेर आयौँ। कस्तो क्राउड छ है यतातिर, सदाबहार क्राउड काठमाडौँमा। फटाफट हिँड्दै हुन्छ माइजू, फास्ट, सुपर फास्ट माइजू। नगरपालिकाको गाडीहरू फोहोर मैला उठाउँदै जाँदै हुन्छ। ए बाटो छोडौँ, बाटो छोडौँ। हामी गणेश थान मन्दिर जाँदैछौँ साथीहरू। आज चाहिँ पुरै मेरो क्यामेरामा माइजू मात्रै कैद हुनुहुन्छ है। काठमाडौँ सहर मन्दिरै मन्दिरको सहर।
यी मन्दिर आइसक्यो।
ए गणेश थान है, गणेश थान मन्दिर आइपुग्यौँ है हामी। ल
पारी गर्नुपर्ने,
गणेशजीको दर्शन गर्न आयौँ हामी, गणेशजीको दर्शन गर्न।
पारी गर्नुपर्ने।
मन्दिर आएको छौँ साथीहरू हामी गणेशजीको दर्शन गर्नलाई। यहाँ बत्तीहरू बेच्नु हुँदो रहेछ। ए नीलकण्ठ पहिला खिच्छु कि माइजू, अनि म अहिले भगवान्को दर्शन गर्छु। पहिला खिच्छु कि। त कति देवी देवता हुँदो रहेछ। जय गणपति बाप्पा।
ऊ त्यहाँ हो,
माइजू यसो भगवान्लाई चढाइदिनु पर्यो।
ऊ त्यहाँ चढाउनु भयो भने चढाउनु,
ए हो, त्यहाँ हो।
आफ्नो हात चाहिँ निस्किन्छ होला। अरू बेला भिड हुन्छ, अहिले त आनन्दले पूजा गर्नु पाउनुभयो नि भान्जी।
यो चाहिँ पहिलाको भाइरल सब्जी बजार अरे।
ऊ त्यो मान्छे हो, पख्नु है,
ए उयो भाइ भाइरल भाइ, हाम्रो भाइरल भाइ। ए यो चाहिँ के हो?
काखीमा प्लास्टिक दिएको हुन्छ।
भाइरल भाइ हाम्रो। ल पक्रिनु त माइजू। पुरै चाबेलको व्यापक बजार छ यहाँ, सिद्रा बजार रहेछ, गणेश थान। सिद्रै सिद्रा छ, कुन सिद्रा लिनुहुन्छ है, सबै छ है। यहाँ चाहिँ सब्जी मन्डी, सब्जी मन्डी छ यहाँ, भिडामभिड छ सब्जी लिनेको। ल
यता हिँड्नु, यता।
कति भिड सब्जी मन्डीमा त है, सबैभन्दा बढी बिक्री हुने नै सब्जी हो मान्छेलाई। यो माइजू अहिलेको हल्का गरेर के ओरिजिनल होला र यति बेलाको? यो त सबै डुप्लिकेट हो। माछा पनि रहेछ। छैन छैन, पिरो छैन। माछा मासु सबै छ है। ए यहाँ त सब्जी मन्डी कत्रो रहेछ हौ। ल अब हामी सब्जी मन्डीबाट निस्किँदैछौँ माइजू र म। त्यस आउने बित्तिकै फ्रेस भएर नुहाइधुवाइ गरेर गणेश थान मन्दिर पनि निस्किन पाइयो, खुसी लाग्यो मलाई त।
जुर्यो मलाई आज गणेशजीको दर्शन गर्नलाई। आज चाहिँ तपाईँहरूलाई म बजारको मात्रै सेयर गराइरहेको छु, सयर गराइरहेको छु।
यो झापाली पसल
झापाली पसल कुन चाहिँ पसलमा भिड छैन होला हौ माइजू यहाँ त है?
त्यस्तै हो, त्यस्तै हो। आज कति छैन,
आज छैन नि, कति पसल छैन आज।
आज कहाँ वर्तमान के के गएको होला।
ल हामी बजारबाट निस्क्यौँ, अब घरतिर लाग्दैछौँ।
यहाँदेखि यता जति उठाएको नगरपालिकाले यहाँदेखि यति पसल, कपडा पसल थियो।
अनि यहाँ पनि दोकान छैन है कति आज। ए नगरपालिकाले, ए
ऊ अहिले म देखाउँछु हौ परसम्म सबै उठाएको।
नगरपालिकाले सबै उठाइदिएछ नि। ए यो यस्तोमा मान्छे हिँड्ने बाटोमा गर भनेर होला।
उहिलेदेखि थियो, अहिले बालेनले
ए ए
सबै कपडा पसल थियो नि, हामी हिँड्दा चेकबाट हिँड्नु पर्थ्यो।
ए
हो, उहाँसम्म देखाइदिन्छु है म।
ल ल माइजू हिँड्नु न, देखाइदिनु मलाई सबै।
पहिले बजार थियो कि अहिले उठाएको,
पहिला बजार थियो अरे यहाँ सबै अहिले उठाएको।
अहिले मान्छे हिँड्नु पर्दैन। ऊ त्यहाँसम्म थियो, ऊ त्यो पिङ रातो भेस्ट लगाएको छ नि मान्छे, त्यहाँसम्म थियो।
ए अँ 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 अँ
अब यता जानु अब।
ए पसल अब यताबाट चाहिँ कता निस्किन्छ? उता हाम्रो घरतिर निस्किन्छ। ए लु अब जाँदैछौँ है हामी घरतिर साथीहरू, घुम्यो आज मजाले।
यता
लाग्यौँ अब आफ्नो घरतिर, भित्र गल्लीको बाटो जाँदैछौँ हामी। एकछिन पसलै पसल छ हौ यता त, जुन गल्ली हेरे पनि पसलको कमी छैन यता त। आमामामा यहाँ त नाङ्लो पसल।
म अहिले त्यहाँ फेरि नयाँ धारा देखाउँछु, गर्दै हिँड्नु है।
ल ल यहाँ त नाङ्लो
पुरेको धारा नि, पुरेर घर बनाएको रहेछ होइन, अहिले बनाएको रहेछ।
उरेको धारा। ए धारा पुरेर घर बनाएको?
अहिले नगरपालिकाले पत्ता लगाएर खनेर, होइन अर्कै हो
कुन त टुकुचा अर्को पनि छ।
छ, दुईटा छ
भनेपछि त्यो तल चाहिँ के थियो? घरको मुनि धारा थियो अरे।
धारा। धारा हो है। अहिले
अब यो चाहिँ अहिले नगरपालिकाले उत्खनन गरेर निकालेको छ अरे है साथीहरू।
अस्ति युट्युबमा दिएको थियो त यो एउटा होइन, अर्को छ, अर्को
ए यो होइन, यो पनि हो।
यो पनि हो।
ए यहाँ माथि घर थियो माइजू।
यहाँ
हजुर।
थिएन, अर्कोमा चाहिँ थियो।
ए ए ए ल
आउनु है त, अब यहाँ आउनु आँट्यो।
ल ल आउँदैछु माइजू। आज चाहिँ हामी घुम्ने काम मात्रै गरिरहेको छौँ है साथीहरू, घुम्ने काम मात्रै। यहाँ माइजूले मलाई ठाउँ ठाउँ देखाइदिँदै हुनुहुन्छ कता कता के हो। मेरो गाइड चाहिँ आज माइजू हुनुभएको छ, त्यही भएर आज चाहिँ मेरो मेन फोकस माइजूमा हो।
ल हेर्नु यहाँ।
ल अबि यहाँनिर माइजू है, यहाँ माथि घर थियो, यो माथि। हे भगवान्, अनि कसरी घर बनाए त
यस्तो रहेछ, यस्तो रहेछ भित्र क्या,
साथीहरू? यहाँ हेर्नु त, यो माथि घर थियो अरे। ल यस्तो रहेछ तल, हेर्नु त, यो पनि पुरिएर माथि घर बनाएको, घरै थियो माइजू।
पुरेको रहेछ।
आमै हेर यस्तो रहेछ मुनि। अनि कसरी सबै सबै तल टालटुल पारेर बनाएको पुरै घर।
ए ऊ यहाँदेखि माथिसम्म थियो माटो, अहिले पुरेको रहेछ।
अबि हो र।
उहिले कति पुस्ता अगाडिको रहेछ होइन, अनि कसरी पत्ता लगाएर खनेको निकालेको
ए आमा हेर्नु त, भनेपछि अझै कति होला माइजू, कति होला अझै त्यस्तो कति होला?
होला नि। ऊ उता कता झन् मन्दिर निकालेको छ।
यो के भन्छ, ढुङ्गे धारै पुरै पुरेर अनि घर बनाएको रहेछ माथि, अनि त्यो उत्खनन गरेको रहेछ अहिले।
अस्ति युट्युबमा हेरेको त अनि यो धाराको नाम त के पो भन्दै थियो, नाम पनि दिएको छ धाराको।
आमामा, युट्युबमा पनि देखाएको थियो। ए कति ए त्यस्तो त कति होला नि माइजू अझै। राम, हाम्रो यो काठमाडौँमा चाहिँ यस्तो पुरातात्विक ऐतिहासिक चिजहरू चाहिँ एकदमै छन् कि, एकदमै धेरै है। प्राचीन कालदेखि के अब त्यसलाई कति मान्छेहरूले मासेर त्यसलाई नथपक्ने तरिकाले होइन, त्यो माथि घर बनाएर के के हो के के है। तर अहिले त्यो कुराहरू बिस्तारै आउँदैछ। तलतिर झर्दैछौँ अब हामी।
कसरी पत्ता लागेछ है
अन्त कसरी पत्ता लगाएको हो नि त माइजू? तर बालेनले नै पत्ता लगाएको होला।
बाल्नेले त।
टुकुचा मुनि त्यत्रो ऊ रहेछ हेर्नु त, टुकुचा खोला कहाँ हरायो हरायो भन्थ्यो होइन माइजू, त्यो पनि निस्क्यो। अनि
सबै पहिले पहिलेको निकालेर संरक्षण गरेको,
पहिला पहिलाको अब पत्ता लगाउँदै त्यसलाई निकाल्दैछ के।
निकाल्दै अनि बनाएर राख्यो।
यहाँ त अब पहिलाको मान्छेहरूले कति आफ्नै हिसाबले कति गरेर के के होइन गरेको छ आफ्नो इच्छाले,
त्यसो अहिले पत्ता लाग्दैछ
अहिले पत्ता लाग्दैछ। तर पहिलाभन्दा चाहिँ धेरै नै राम्रो भएको जस्तो लाग्यो हौ माइजू।
हो त।
बाटो हिँड्ने ठाउँहरू पनि पुरै खाली छ, वान वे बनाएको छ है।
वान बाई बनाएको छ नि त धेरै।
फुटपाथ भनेकै त्यो हिँड्नको लागि हो नि त, हिँड्ने बाटो भनेर बनाएको त्यो सबै अब त्यहाँ त सबै अब पसल गर्नेहरू थियो, अहिले हटाएर जे होस् मान्छे हिँड्नलाई चाहिँ सजिलो भएको छ।
हटाएर अहिले भान्जी चाहिँ माना
नानीको भोलि एक्जाम भएर होला, नानी ननिस्केको।
म चाहिँ फ्रेस होस् भनेर
हो त, म त फ्रेस भएँ माइजू। गणेश थान पनि जे होस् भगवान्को कृपाले दर्शन गर्न पाएँ, मलाई त एकदम खुसी लाग्यो।
म चाहिँ बिहान नुहाउनु लाउनु पर्यो
अँ
अनि बिचमा धारामा पानी आयो, पानीले नुहाएर चिसो पनि लाग्दैन नि त, डाइरेक्ट पानी त।
हो त। यहाँ अब हामी घर आइपुग्न लाग्यौँ।
अब यहाँ मान्छे डराउने त्यहाँ छ।
कहाँ कहाँ?
यो
ए मान्छे डढाउने ठाउँ पऱ्यो नि, यहाँ डढाउँछ अझै पनि, अहिले पनि?
डराउँदैछ
अब अनि खोला नजिक लाँदैन माइजू?
उनीहरूको गुठीको जग्गा अरे, गुठीको जग्गा अरे क्या नेवारहरूको उसको के अरे डङ्गुलको, डङ्गुल यो शाक्यको
हँ? ए यहीँनिर जलाउँछ? अनि यस्तो यस्तो ए अनि यो पनि हो, यो पनि हो, यहाँ जलाउँछ त माइजू?
अब ल्याउँदैन यहाँ त।
अचेल लाउँदैन? अनि यत्रो सबै घरहरू भएको ठाउँमा पनि यसरी जलाउँछ नि, कसैले केही गुठीको त गुठीको कि त्यही पनि।
उहाँहरूको गुठी पऱ्यो नि त अनि।
ए लु हामी आइपुग्यौँ घर है। ल गफ गर्दै गर्दै माइजूसँग कुराकानी गर्दै गर्दै आइपुग्यौँ है साथीहरू। ल अब हामी घरभित्र पस्दैछौँ, पछि कुरा गरौँ है।